कोही मिल्ने कोही चिल्ने अथवा मिल्न खोजे जस्तो देखिने तर मिल्न नसक्ने अवस्था देखिएको छ। बालेन शाह रवि लामिछाने दुई दुई पटक वार्तामा बस्नुभयो तर मिल्न सकेका छैनन्। तर आज मात्र फेरि समाचारहरू के आएका छन् भने रवि र बालेन मिल्दैछन् भन्ने समाचारहरू पनि आइरहेका छन्। आखिर यो देशमा हुन खोजेको के हो, किन यस्तो हुँदैछ? पुराना पार्टीहरू मिल्दैछन्, नयाँहरू मिल्न सकेका छैनन् भने राजा ज्ञानेन्द्र शाह भारतबाट नेपाल आइसकेपछि उहाँले पक्कै पनि यो देशलाई समृद्धि बनाउनु पर्छ भन्ने अभिव्यक्ति कता कता बाहिर उहाँका पुराना अभिव्यक्तिहरू पनि बाहिर आइरहेका छन्। राजालाई मात्र यो देशको चिन्ता रहेछ भन्ने टिप्पणीहरू पनि कता कता हुन थालेका छन्। यो सँगसँगै नेपाली काङ्ग्रेस फुट्दैछ। नेपाली काङ्ग्रेसका दुवै महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले चाहिँ यदि महाधिवेशन भएन भने हामी प्रतिनिधि सभाको निर्वाचन लड्दैनौँ र नयाँलाई प्राथमिकता दिन्छौँ भनेर उनीहरूले पनि भन्न थालेका छन्। खास के हो, यिनीहरू किन चुनाव लड्दैनन् भन्ने विषय पनि एकातिर चर्चाको विषय बनेको छ। आज हामी यी विविध विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
मैले भनिहालेँ, निर्वाचन आउँदैछ, निर्वाचन हुने हो नहुने हो अन्यल अवस्थामा छ, देश अलिकति सङ्कट अवस्थामा छ, कति बेला के हुने हो कसैको पनि यहाँ जीव धनको सुरक्षा हुन सकेको अवस्था छैन। यो अवस्थामा सबै अलिकति संयमित हुनुपर्ने, सबै मिल्नुपर्ने, एक ठाउँमा आएर देशलाई निकास दिनुपर्ने, देशलाई कसैले पनि निकास दिन चाहेको देखिएन। राजालाई मात्र यो देशको चिन्ता रहेछ। बालेन शाह, हर्क साम्पाङहरू उनीहरू मलाई प्रधानमन्त्री पहिला बनाउने कि मलाई सभापतिमा स्वीकार्ने कि नस्वीकार्ने अथवा के हो भनेर उनीहरूले बार्गेनिङ गरिरहेको देखियो। आज मात्र फेरि उहाँहरू एकीकृत पनि हुँदैछन् भन्ने कुरा पनि आइरहेका छन् बाहिर समाचारहरू। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
निरगजी, मैले पटक पटक भन्ने गरेका छु, नयाँ भए तापनि नयाँमा नयाँपन देखिनुपर्छ। हेर्नुहोस्, होइन, नयाँमा नयाँ केही देखिनुपर्छ। अहिले पनि आएर चाहिँ पुराना दलहरूको जस्तो प्रवृत्ति थियो त्यस्तो प्रवृत्ति नयाँमा देखिनुहुन्न, तर यदा कदा त्यस्तो छनक चाहिँ नि आएको हो कि देखिएको हो कि जस्तो मलाई लाग्छ।
देखिएको छ।
नयाँहरू मिल्नु एकदमै स्वागत योग्य कुरा हो, होइन? तपाईँहरू मिल्न सक्नु भएन भने तपाईँको यो परिवर्तन को कुनै अर्थ रहँदैन, फेरि पुरानाहरूकै हालीमुहाली हुने सम्भावना मैले देख्छु। अब जेनजी भाइहरू पनि अहिले अलिकति सलबलाएको, जेनजी युवाहरू, युवा युवतीहरू अलिकति राजनीति गर्ने मनस्थितिमा चाहिँ नि उहाँहरूले आफ्नो अग्रसरता देखाएको हो कि जस्तो मलाई लाग्छ। र यो देखाउनु पनि अनिवार्य छ। किन अनिवार्य छ भन्दा बङ्गलादेशमा भर्खर मात्रै केही समय अगाडि त्यत्रो 1400, करिब 1400को सङ्ख्यामा युवा युवती भाइ बहिनीहरूले चाहिँ नि ज्यान गुमाउनु पर्यो।
ज्यान गुमाउनु पर्ने अवस्था र ओहो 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 ओहो
1400 भनेको यहाँ हो भन्नुहोस् त, गुमाउनु पर्यो। त्यो ठ्याक्कै यहीँको दृश्य मलाई याद आउँछ कि है। त्यसपछि विद्यार्थी आन्दोलनले तपाईँको सीमा नाग्यो।
ओहो
सीमा नाग्ने बित्तिकै प्राइम मिनिस्टर चाहिँ नि भाग्नु पर्यो हेलिकप्टरमा। यहाँको जस्तै ट्याक्कै दृश्य होइन हो।
यहाँको जस्तै यहाँ पनि हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आयो।
आजको बेलासम्म पनि उहाँहरू एक नहुँदा उहाँहरूको अवस्था हेर्नुहोस्।
अँ अँ अँ
यो मैले जोड्नै पर्छ। हिजो मात्र बिएनपी त्यो बङ्गलादेश नेसनल पार्टीको नेता 17 वर्षपछि विदेशबाट अहिले स्वदेश आएका छन्।
अँ ओहो
उसको पार्टीको त्यहाँ बहुमत चाहिँ नि देखिन्छ।
अँ
यो बेला त वजन वेट ती विद्यार्थीहरूको हुनु पर्थ्यो नि, यहाँको जस्तो किन हुन सकेन भन्नाले उहाँहरू सङ्गठित हुनै सक्नु भएन।
अँ अँ ओ ओ अँ
त्यहाँ पनि वर्चस्वको लडाइँ, अस्तित्वको लडाइँ, प्रभुत्वको लडाइँ, को नेतृत्वमा पुग्ने हो त्यसको लडाइँ, यहाँको जस्तै पिक्चर अलिअलि म त्यहाँ देख्छु हेर्नुहोस्।
सङ्गठित हुन सक्नु। अँ लडाइँ, ओहो लडाइँ, अँ अँ
र अर्को कुरो उनीहरूसँग स्रोत साधन, खास गरेर द्रव्य मनीको चाहिँ अभाव छ होइन।
अँ अभाव छ।
त्योभन्दा पनि ठुलो कुरो त सङ्गठन हो नि, सङ्गठन बनाउनु पर्ने छैन।
ओहो अँ
त्यसले गर्दा भर्खर उदाएको पोलिटिकल के अरे विद्यार्थीहरूको मलाई लाग्छ नेसनल सिटिजन पार्टी हो क्यारे, नेसनल सिटिजन पार्टी उहाँहरूले विद्यार्थीहरूले बनाउनु भएको छ।
अँ हो अँ अँ
अहिले यो विद्यार्थीहरूको सङ्गठनको त वेट त धेरै हुनुपर्ने हो नि।
अँ अँ विदेशमा लन्डनमा गएर बस्नु पर्ने।
17 वर्षसम्म बिएनपीको नेतृत्व विदेशमा बसेको व्यक्ति आउने बित्तिकै आजकै मितिमा पेपर पनि मैले हेरेको थिएँ, पेपरले 30 प्रतिशतको हाराहारी जनसमर्थन छ चाहिँ भनेको छ, तर बीएनपीको त्योभन्दा पनि अलि ज्यादा छ, विद्यार्थीहरूको 6% छ अहिले, जुन अस्ति चाहिँ नि आन्दोलनबाट चाहिँ नि सत्ता फ्याँके नि, उनीहरूको मिडियाले लेखेको मैले आज पढेको थिएँ, 6%, त्योभन्दा अलिकति बढी छ।
अह अह अँ ज्यादा छ। ओहो। ओहो।
त मैले भन्न खोजेको के भन्दाखेरि बीएनपीको नेतृत्व चाहिँ नि भर्खर आज के अरे हिजो मात्रै आयो होइन, मुलुकमा पाइला टेक्यो, अहिले अझ पनि वर्चस्व चाहिँ त्यही पार्टीको छ। हेर्नुहोस्, जन्म चाहिँ त्यही पार्टीतिर चाहिँ अग्रसर छ।
त्यही पार्टीतिर छ, हो।
यो नयाँ हुनुपर्ने हो नि, छैन।
ओ छैन।
यो बिचमा आन्दोलन गरेर प्राइम मिनिस्टरलाई चाहिँ लखेटिसकेपछि जसरी सङ्गठन मजबुत हुनुपर्थ्यो त्यो हुन सकेन। हेर्नुहोस्, मैले ठ्याक्कै त्यहीँको पिक्चर यहाँ देख्छु। हेर्नुहोस्,
ठ्याक्कै त्यहाँको पिक्चर यहाँ देखिराख्नु भएको छ। यिनीहरू किन नसचेतेका, नचेतना यिनीहरूसँग किन नआएको? यिनीहरू मिल्नुपर्ने होइन, एक ठाउँमा आउनुपर्ने होइन, देशको यस्तो अवस्था छ।
कसैलाई चुनाव चिन्ह मेरै हुनुपर्छ भन्ने चाहिँ नि एउटा अडान, घमण्ड, कसैलाई मलाई तपाईँले अध्यक्ष स्वीकार्नुभयो भने म आउँछु, त्यो घमण्ड।
अँ अँ अँ
हिजोका दिन हेर्नुहोस् त कहाँ हुनुहुन्थ्यो तपाईँहरू, कुन पोजिसनमा हुनुहुन्थ्यो हिजोका दिनमा होइन?
ओ ओ
एउटा मन्त्रीले तपाईँलाई चाहिँ नि लखेटेर होइन त्यो सम्पूर्ण सहानुभूति तपाईँले पाउनुभयो, अन्य व्यक्तिहरूको पनि हकमा छ नि होइन, तर तपाईँहरूमा चाहिँ यो अहमता किन?
अँ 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 छ। अँ
तपाईँहरूले पनि फेरि त्यही पुरानैले जस्तो, पुरानोले त आजको मिति पनि चाहिँ नि विद्यार्थीको चाहिँ नि त्यो के अरे डेड बडीमाथि राजनीति गरिरहेछन्, तपाईँहरूले त त्यो गर्ने होइन, होइन?
अँ गरिरहेका छन्, गरिरहेका। अँ
अब मैले तपाईँलाई धेरै पटक पनि भनेको थिएँ धेरै मिडियाहरूमा, रविजी कारागारभित्र रहनु र बाहिर आउनुमा धेरै फरक हुन्छ भनेको थिएँ।
अँ भयो।
उहाँ आइसकेपछि मात्रै यो वातावरण बनेको, नभए हिजोसम्म तै चुप मै चुप, कोही थिएन थिएन।
अँ बनेको। मै चुप। बालेन शाह कहाँ बोल्न सकेका थिए र? चुप लाएर बसेका थिएनन् र?
उहाँ त राजनीति गर्ने मुडमै हुनुहुन्थेन नि।
मुडमै हुनु थिएनन्।
अहिले उहाँले घचघचाएर ल्याए जस्तो देखिन्छ। यो हामीले नेकेट आईले हेर्दा उहाँको अन्तर्य गुह्य के छ उहाँहरू नै बुझ्नु होला, पछि त्यो सतहमा आइहाल्छ।
अँ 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 आइहाल्छ।
तर अहिले जसरी उहाँहरूको सक्रियता, रविजीको सक्रियतामा उहाँहरू चाहिँ नि पोलिटिक्समा आफ्नो चाहिँ नि होइन के अरे भूमिका अब देखाउने गर्ने भनेर जुन मुभ हुने मनस्थितिमा चाहिँ नि पुग्नु भएको छ नि, यो त हिजै चाहिँ हुनुपर्ने होइन, हिजै हुनुपर्ने हो।
हुनु पर्थ्यो, हिजै हुनु पर्थ्यो, हुनु पर्थ्यो।
अब अहिले पनि स्वागत नै गर्नुपर्छ। हेर्नुहोस्, यो कदमलाई मिलेको राम्रो। यदि कथम कदाचित उहाँहरू मिल्नु भएन र अलग अलग पार्टीबाट उहाँहरू निर्वाचनमा जानु हो, आफ्नो आफ्नो चाहिँ नि ब्यानर होइन, आफ्नो पार्टीको झन्डाको मुनि आफ्नो ब्यानर लाई अगाडि सारेर उहाँहरू जानुभयो भने पनि, यदि जाने अवस्था आयो भने पनि तपाईँहरूले गठबन्धन गर्नै पर्छ।
अँ अँ
हेर्नुहोस्, तपाईँहरूको कमजोर भएको ठाउँमा दुईटा तिनवटा वैकल्पिक शक्ति मिल्ने हो कि को को मिल्ने हो त्यो गर्नै पर्छ।
अँ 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 ओके।
होइन भने तपाईँहरूले जुन सोच राख्नु भएको छ नि, मेरो प्राइम मिनिस्टर त यो अहिले नै अब चुनावको घोषणा के अरे चुनाव हुने नहुने निश्चित छैन, अहिले नै तपाईँहरूले चाहिँ पद बाँड्दै हिँडेको जस्तो देखियो।
अँ अँ
यसले राम्रो सन्देश पनि गएको छैन, सङ्केत पनि राम्रो गर्दैन।
अँ अँ गएको छ।
यसले गर्नुहोस्, पछि गर्नुहोस्, अवस्था जब आउँछ त्यो बेला गर्दा राम्रो।
ओके ओके। अब एउटा अलिकति फरक प्रसङ्ग पनि जोड्नै पर्छ यहाँ नजिक, राजनीतिक प्रसङ्ग नै हो।
हजुर,
बालेन शाहले 2-3 दिन मात्रै राजनीतिमा पूर्ण रूपमा सक्रियता दिँदाखेरि पुराना नेताहरूको होस हवास नै उडेको अवस्था छ भने साँच्चीकै चुप लागेर बसेका राजाले सबै नेताहरूसँग भेटघाट गर्यो भने यिनीहरूको अवस्था के होला? नयाँ भनेका व्यक्तिहरू जस्तै रविलाई भेट्ने, बालेनलाई भेट्ने, हर्क साम्पाङलाई भेट्ने, लु आउनुहोस्, देशको चिन्ता, देश साँच्चीकै अब हामीले बनाउनुपर्छ, समृद्धि हामीले गर्नुपर्छ, देशको माया भएका जति सबै आउनुहोस्, तपाईँहरू सबैलाई म भेट्न तयार छु भनेर भने राजा ज्ञानेन्द्रले पुरानाको अवस्था कस्तो होला? त्यो हो सम्भव देख्नुहुन्छ कि हुन्न?
म त देख्छु सम्भव, किन नदेख्ने? मलाई लाग्छ उहाँहरूले नै नयाँले नै अग्रसरता लिनुहोला।
अँ
राजालाई, पूर्व राजालाई भेट्नको लागि नयाँ वैकल्पिकहरूले नै अग्रसरता देखाउनुहुन्छ जस्तो मलाई लाग्छ।
अँ
हेर्नुहोला, त्यो दृश्य पनि हामीले हेऱ्यौँ भने, हेर्न पायौँ भने सुखद हुन्छ त्यो।
यो एउटा कुरा मैले यो प्रसङ्ग किन जोड्या भने, मैले यो प्रश्न तपाईँलाई किन भन्या भने, पुराना पार्टीहरू जो सत्तामा संसद बिउतिहाल्छ कि प्रधानमन्त्रीको बनिहाल्छौँ कि भनेर मुख लोभ्याएर बसेका व्यक्ति शेरबहादुर देउवा र केपी शर्मा ओली बारम्बार भेटघाट गरिराखेको अवस्था, चुनावमा पनि उनीहरू मिलेर जान सक्ने सम्भावना देखिएको छ।
हो,
केही काङ्ग्रेसी नेताहरूले त काङ्ग्रेस र एमाले चुनावमा मिलेर गयो भने के हुन्छ, यिनीहरूको पत्ता साफ हुँदैन भन्ने किसिमको अभिव्यक्ति पनि उनीहरूले दिइसकेका छन्।
हो छ।
तर नयाँ बनाउँदाहरू पदको बार्गेनिङ गरिरहेका छन्। मलाई प्रधानमन्त्री पहिला बनाउनु पर्यो, मलाई सभापति बनाउनु पर्यो, चुनाव चिन्ह यो हुनु पर्यो, त्यो हुनु पर्यो भनिरहेका छन्। चुप लाएर राजा ज्ञानेन्द्र शाह बसिरहेका छन्। ल तपाईँहरू कोही पनि केही पनि होइन, तपाईँहरू सबै पदमा मात्रै बस्नुभयो, ल आउनुहोस्, म नेतृत्व म गर्दिनँ, केही पनि होइन, ल आउनुहोस् संवादमा निम्ति, देशको निकासका निम्ति आउनुहोस् भन्यो भने यिनीहरूको हालत के होला?
निरजजी, पहिलो कुरा त अहिले पदको कुरा उठान गर्नै हुँदैन।
अहो
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनलाई अगाडि सार्ने हो भने त्यो पार्टीमा अन्य दलहरूलाई छोडेर यसमै मेरो भविष्य छ, यो राष्ट्रिय स्वतन्त्र पार्टी नै अहिलेको एक मात्र विकल्प हुन सक्छ भनेर समर्पित भएर आएका पदाधिकारीहरू को अवस्था के होला?
अह अहो
अहिले नै म यो कुरा तपाईँले भन्नुभयो नि, बालेनजीको नाममा अहिले चर्चा अगाडि छ नि, हो म अन्य चाहिँ नि त्यो राष्ट्रिय स्वतन्त्र पार्टी समेत अन्यका पदाधिकारीहरूको अनुहार मैले मलिन देख्छु।
प्रधानमन्त्रीको पदको बार्गेनिङ गरिएको चर्चा।
हेर्नुहोस्, अब मेरो यो भनाइमा राम्रो नराम्रो टिप्पणी होला, मैले देखेको कुरा त मैले भन्न पाएँ नि।
अँ अँ भन्न पाएँ नि त।
म सही पनि होला, सही पनि नहोला, तर त्यो पार्टीमा पनि त म पनि भोलि जिम्मेदवारी चाहिँ नि के अरे निर्वाह गर्न सक्षम छु है भन्ने पदाधिकारी त हुनुहुन्छ होला नि, होइन?
हुनुहुन्छ। अँ
त्यसले गर्दा त्यो पार्टीका ती पदाधिकारीहरूलाई कसरी चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले सम्बोधन गर्छ हेर्न बाँकी नै छ।
अँ अँ
किनभने त्यो पार्टीमा खटपट भएर स्प्लिट हुने अवस्था आयो भने यो चुनावको चाहिँ नि पूर्व सन्ध्यामा राम्रो त हुँदैन, ठुलो चाहिँ ठेस लाग्छ हेर्नुहोस्, होइन, लाग्छ।
अँ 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 लाग्छ। अँ
यो अवस्थामा कसैलाई पनि अहिले त चुनाव चाहिँ नि पहिलो कुरो त हुन्छ हुन्न हो, पार्टी एक गरौँ, पार्टी एक गरौँ, बसौँ, त्यो सन्देश चाहिँ नि बाहिर नजाओस्, नगरौँ।
अन्यल छ। अँ अँ दिँदा राम्रो। अँ
तपाईँहरू भित्र गोपनीयता कायम गर्नुहोस्, राख्नुहोस्, सबै जे जे गर्नुहुन्छ गर्नुहोस्, होइन?
अँ
तर त्यो कुराहरू बाहिर चाहिँ नि आयो भने अलिकति पार्टीका कार्यकर्ताहरूलाई पनि, किनभने यो पार्टीमा त हाम्रो भविष्य नै रहन्छ है। बाहिरको व्यक्ति सम्झौता गर्ने बित्तिकै नेतृत्वमै चाहिँ नि बाहिरको व्यक्ति आयो भने हाम्रो भविष्य के त भन्ने पनि हुनसक्छ।
एउटा कुरा नि, यिनीहरू जनताका लागि राजनीति गर्न ला हुन् कि आफ्नो व्यक्तिका लागि राजनीति गर्न ला जस्तो लाग्छ तपाईँलाई?
मैले हेर्नुहोस्, अहिले त जनतालाई अगाडि सार्या छन्, जनता त्यही भएर चाहिँ नि जनताको अगाध माया उहाँहरूले पाउनु भएको छ, होइन?
अँ अँ अँ
तर सत्ता केन्द्रित आफ्नै लागि मात्रै उहाँहरू यदि हुनुभयो भने हिजोकै जस्ता नेताको चरित्र बोकेर अगाडि आउनुभयो भने पुरानालाई गरेको भन्दा पनि धेरै नराम्रो व्यवहार उहाँहरूसँग हुन्छ फेरि हेर्नुहोस्।
अँ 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 अँ
किनभने तपाईँलाई आफ्नो ठानेर तपाईँलाई मैले काखमा राखेपछि तपाईँले मेरै काखमा सु गरिदिने, त्यो हुन्छ, राम्रो हुन्छ?
अँ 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 मान्दैनन्।
मान्दैनन् नि। आफ्नो मान्छे, प्यारो मान्छेबाट कहिले पनि गल्ती होला भन्ने अपेक्षा गर्दैनन् के।
अँ
त्यो अवस्था आयो भने फेरि ठुलो ड्यामेज हुन्छ।
अस्तिको जसरी हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आएको थियो, त्योभन्दा ठुलो अवस्था हुन सक्छ।
हजुर, हुन सक्छ हेर्नुहोस्, किनभने मान्छेले जब विश्वास गर्छ नि, विश्वासघात गर्न थाल्नुभयो भने यहाँ त ठुला ठुला दलहरूको लागि त जसरी खेदियो नि, धेरै लामो चाहिँ नि कोर्स लियो त्यसले, होइन?
अँ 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 लामो कोर्स लियो,
तर नयाँहरूबाट पनि त्यस्तै भयो भने त त्यति लामो जनताले धैर्य गर्छन् जस्तो मलाई लाग्दैन हेर्नुहोस्, गर्दैनन्।
जनताले धैर्य गर्दैनन्।
त्यसले गर्दा सचेत हुनुपर्छ।
अँ
अहिले राम्रो सन्देश पनि बाहिर गा छ, युवाहरू त्यो पनि वैकल्पिक शक्तिहरू सबै चाहिँ नि एउटै उसमा चाहिँ नि डालोमा चाहिँ नि अटाउने सङ्केत गरे है भनेर जनता त चाहिँ नि खुसी भएको छन् हेर्नुहोस्।
एउटा कुरा अलिकति यो संवादमा हामीले एउटा कुरा छुट्यायौँ कि जस्तो महसुस भयो मलाई चाहिँ।
के भन्नुहोस् त?
जस्तै केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकाल गाउँ गाउँ जानुभयो, देशैभरि घुम्नुभयो। त्यो देशभरिबाट घुमिराख्दाखेरि उहाँले एउटा टिप्पणी लिएर आउनुभएछ, जनताको सुझाव लिएर आउनुभएछ। त्यो सुझावमा के थियो भने काठमाडौँका मेयर बालेन शाहलाई जसरी पनि समेट्नुपर्छ, एक ठाउँमा ल्याउनुपर्छ भनेर एक वर्ष अगाडि नै, एक डेढ वर्ष अगाडि नै उहाँले बोल्नु भएको थियो। त्यति बेला उहाँले बोलेकै कारणले गर्दा, फरक मत राखेकै कारणले गर्दा आज मुकुल ढकाल कारबाहीको दायरामा भएर उहाँ लखेटिनु पर्ने अवस्था भयो राष्ट्रिय स्वतन्त्र पार्टीबाट।
हो,
तर आज रवि लामिछाने स्वयं आफै नै फेरि त्यही बालेनलाई टपक्क टिप्नुपर्ने अवस्थामा आयो। त्यति बेलै मुकुल ढकालले भनेका रहेछन्, त्यति बेला चाहिँ यिनीहरूले किन नगरेका रहेछन्?
मुकुल ढकालले के भन्नुभएको थियो रे, उहाँलाई बालेनलाई पनि समेट्नुपर्छ,
बालेनलाई जसरी पनि समेट्नुपर्छ, बालेनलाई समेटेर हामी 84 को निर्वाचनमा जानुपर्छ भनेर मुकुल ढकालले पहिल्यै भनेका रहेछन्।
हो
तर त्यति बेला मुकुल ढकाललाई त निकालियो नि त खासमा चाहिँ।
हो निकालियो हो।
हो
त्यो बाहेक अन्य आरोप पनि लाग्यो हैन, अन्य धेरै आरोपहरू पनि लाग्यो उहाँलाई चाहिँ।
हो
हो यो के अरे बालेन नै चाहिँ नि अहिलेको लागि अपरिहार्य चाहिँ नि हुन्छन् भने मुकुल ढकालजीले भन्दा पनि त उहाँको कुरालाई त सुन्नु पर्थ्यो होला हैन, हो ग्रहण गर्नु पर्थ्यो होला।
पर्थ्यो, सुन्नु पर्थ्यो होला, ग्रहण गर्नु पर्थ्यो होला,
ठिक छ, अहिले चाहिँ नि बालेनजीको आवश्यकता उहाँहरूले देख्नुभयो, अन्यले पनि महसुस गर्नु पर्यो हैन, गर्नु पर्यो।
महसुस गर्नुभयो।
र उहाँहरू एक ढिक्का अब अहिले हेर्नुहोस् है, व्यक्तिको व्यवस्थापन, नेताहरूको व्यवस्थापन पनि उहाँहरूको लागि चुनौतीपूर्ण छ, हो चुनौतीपूर्ण छ। मान्लान् अरूले, जस्तो बालेनलाई तपाईँले एउटा पार्टीको अध्यक्षको हिसाबले अगाडि सार्ने योजना बनाउनु भयो, अन्यले मान्लान्, अन्यले पनि मुख चाहिँ नि बाहिर बसिरहेकै छन् हैन, म को भन्दा कोही कम हैन, मेरो चुनाव चिन्ह हुनुपर्छ र म पार्टीको सभापति हुनुपर्छ भन्ने दम्ब राख्ने पनि छन्, त्यही वैकल्पिकमै छन्, फेरि बाहिर पनि होइन, ठुलोमा पनि होइन।
मान्लान्, मिठ्याउलान्, छन्,
त यो अवस्थामा एकता हुने, उहाँहरू मिल्ने वातावरण बन्छ कि बन्दैन? हुन त हिजो दौडा दौड थियो, उहाँहरूको दौडा हामीले तस्बिरमा देखेकै हो हैन। अब अन्य अन्य दलहरूसँग पनि उहाँहरूले कुरा कसरी अगाडि बढाउनुहुन्छ हेर्नै बाँकी छ। तर एउटा कुरो म साँचो कुरो के बोल्छु भने, यदि उहाँहरू मिल्न सक्नु भएन भने अलग अलग पार्टीको आफ्नो ब्यानर मुनि चुनाव लड्न जानु भयो भने एउटा कुरा त पक्का के छ भन्दाखेरि, ठुला दलको मैले कुरा गरिरहेको छैन, यो वैकल्पिकमा सबैभन्दा बढी अग्रसरता राष्ट्रिय स्वतन्त्र पार्टीले लिन्छ, त्यसमा दुई मतै छैन, त्यसमा दुई मतै छैन।
राष्ट्रपाले बढी सिट ल्याउँछ, बालेन हर्क रवि भन्दा बढी सिट ल्याउँछन्।
अब उहाँहरूको बालेनजीको र त्यो के अरे उज्यालो नेपाल को चाहिँ नि जुन जुन पोजिसनमा उहाँहरू आउनुहुन्छ त्योभन्दा धेरै माथि राष्ट्रिय स्वतन्त्र पार्टी जान्छ जस्तो मैले अहिले जिल्लागत रूपमा पनि हैन सोधेर विश्लेषण गरेको आधारमा मैले भनिरहेको छु।
कुलमान घिसिङ, कुलमान घिसिङ।
मेरै जिल्ला गृह जिल्ला भैरवा हो, केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको कोही व्यक्तिको पनि चाहिँ नि मैले कहिले पनि नामै चाहिँ नि सुनेको थिएन। के होला उहाँको जनमतको अवस्था के छ भन्दाखेरि कतै पनि देखिनुहुन्न उहाँहरू त, टर्च बालेर हेर्दा पनि देखिनुहुन्न भन्थे। अब अहिले हेर्नुहोस् त त्यहाँ मै नै छक्क परेको छु, जबकि यो उज्यालो पार्टी र अन्य जुन बालेनजीहरूको भन्नुभयो त्यति चाहिँ नि मैले जति जिल्लाहरूमा मैले सुनेको छु उहाँहरूको पनि उहाँहरूले पनि केही ठाउँहरूमा अग्रसरता लिनु होला, त्यो पक्कै छ हैन। सहरी एरियामा अझ चाहिँ नि सहरी एरियामा उहाँहरूको बढी हुनसक्छ, तर धेरै चाहिँ नि पोजिसनमा माथि चाहिँ नि मैले यो नयाँहरूमा धेरै हाइट चाहिँ नि लिने मैले राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ जस्तो मलाई लाग्छ। एउटा यो ग्राउन्ड रियालिटी यो छ। तर पनि जुन प्रयास तपाईँहरूले हिजोबाट गर्दै हुनुहुन्छ नि सबै मिल्ने, त्यो मिलेर जानुभयो भने अझ चाहिँ नि नतिजा मैले व्याख्या विश्लेषण गरे भन्दा पनि राम्रो हुन सक्छ
राम्रो आउला, राम्रो आउँछ। ओके, तपाईँ हामीले संवाद गरिरहेका छौँ। यो संवाद गरिराख्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसका द्वय नेता गगन थापा र विश्वप्रकाश शर्माले चाहिँ उहाँहरूले निर्वाचन नलड्ने, अब महाधिवेशन पनि यही 26 देखि 28 सम्म गर्ने काङ्ग्रेसले निर्णय गरेको थियो। महाधिवेशन यदि समयमा भएन भने हामी निर्वाचन लड्दैनौँ प्रतिनिधि सभाको र नयाँलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा गरिरहेका छन् रे। उनीहरूले हार्ने डरले चाहिँ लड्न नखोजेका हुन् कि अथवा उनीहरूले चाहिँ यो महाधिवेशन नगरिकन हामी नजाने के अडान गर्न खोजेन?
हैन।
कसरी?
यस्तो हुन्छ कि तपाईँको पार्टीलाई त पार्टी यत्रो ठुलो पार्टी हो हेर्नुहोस् त हैन, इतिहास निर्माण गरेको पार्टी हो नेपाली काङ्ग्रेस पनि।
ओ हो
अझ नेपाली काङ्ग्रेसको छ ठुलो then.
हो
हेर्नुहोस् इतिहास चाहिँ नि राणा फाल्नमा हुन्छ कि 2017 सालमा देखाएको भूमिकामा हुन्छ कि हैन, उहाँहरूको त ठुलो then छ नि।
बोकेको पार्टी।
त्यो पार्टीको त्यो देनलाई एउटा व्यक्तिले चाहिँ नि नामो के भन्छ नि त्यसलाई के अरे सखा पारिदिने हैन, त्यसको चाहिँ नि जुन लेभलमा छ नि त्यो पार्टी त्यसलाई चाहिँ नि रसातलमा ल्याइदिने, त्यो मलाई लाग्छ युवा नेतृत्वहरूमा देखिएको त्यो पीडा हो। हेर्नुहोस्, त्यो पीडालाई चाहिँ नि समयमै सम्बोधन गर्नुपर्छ। नभए काङ्ग्रेस पनि थियो र भन्ने दिन आयो भने के होला, होइन? उहाँहरूको त्यो गम्भीरता होला। हेर्नुहोस्, होइन, अब त्यो उहाँलाई नै त्यो ठुलो त्यो पार्टी सभापतिलाई नै बोकेर हिँड्ने कस्ता चाहिँ नि नेताहरू होलान्, मलाई दिक्क चाहिँ त्यहीँ लाग्छ कि त्यही फेरि 5-7 जना छन्, हो कि होइन?
हो, 5-7 जना, 5-7 जना।
5-7 जना छन् जसलाई तपाईँले 10 ठाउँमा चाहिँ नि उम्मेदवारी हुने टिकट दिनुहोस्, 10 ठाउँबाट हार्छन्।
हो,
ल हेर्नुहोस्, एकै ठाउँ मात्रै दिनुहोस्, त्यहाँ युवाहरू धेरै छन् जसले जित्न पनि सक्छन्।
जो
हेर्नुहोस्,
त्यो हो। अथवा चाहिँ अब रवि बालेन सबै मिल्ने भएपछि चाहिँ हामी चुनावमा हार्ने सुनिश्चित हुने भयो, हामीप्रति पनि जनताहरू आक्रोशित छन्, हामी यताबाट यति बेला चाहिँ संयमित हुनुपर्छ भन्ने पनि भएको हो कि गगन र विश्वप्रकाश शर्मालाई
हेर्नु होइन, उहाँहरू चाहिँ नि उहाँहरूले पनि अलायन्स गरेर जानुहुन्छ, त्यसमा दुई मतै छैन, जानुहुन्छ।
एमाले काङ्ग्रेस मिलेर जान्छन्।
नेपाल कम्युनिस्ट पार्टीको त देखिहाल्नुभयो होइन, कति हुनुहुन्छ? 12 जना, कति हो?
12वटा पार्टी चाहिँ हुनुहुन्छ।
हजुर, 12 जना हुनुहुन्छ। उहाँहरू त देखिसकियो। अझ पनि आउने दिन चाहिँ नि हेर्नु होला, अझ 20-25वटा पनि हुन उहाँहरू रेडी हुनुहुन्छ। त्यो के को लागि? बस त्यो संसदीय सिट एउटा भए पनि आफ्नो लागि भए पनि होस् भनेर उहाँहरू अलायन्स अझैसम्म पनि गर्नुहुन्छ। वेरेज यो दुईटा जुन पार्टी छ एमाले र काङ्ग्रेस, यो त आजको दिनमा पनि तपाईँको गाउँ गाउँ तहसम्म उहाँहरूको चाहिँ नि कार्यकर्ता छ होइन। जेसुकै नयाँहरूले जेसुकै चाहिँ नि होइन भने तापनि उहाँहरूको पनि जन्म छ के आजको दिनमा पनि। तर यो ठुला ठुला वरिष्ठ नेताहरूको तस्बिर अगाडि सारेर उहाँहरू चाहिँ नि उँभो लाग्ने जस्तो म त देख्दिनँ होइन। अहिले पनि हेर्नुहोस् न, विभिन्न ठाउँहरूमा भइरहेछन् नि, के अरे उपभोक्ता समितिको निर्वाचन, के के निर्वाचन भइरहेछन् नि, सबै मिल्दा पनि हारिरहेछन्।
समिति।
यो मेन कुरो चाहिँ नि उहाँहरूको पार्टीको ठुला नेताहरू हो। त्यो भएपछि त्यो उहाँहरू सर्लक्क अलग बसिदिनु भयो भने र काङ्ग्रेसको पनि समयमै युवाहरूको पङ्क्तिले अगाडि जुन सार्या छ त्यो बुढोपाकाहरूलाई चाहिँ नि हटाएर होइन, हिजो नेतृत्वमा चाहिँ नि असफल देखिएका, नेतृत्व नभनौँ आफ्नो भूमिकामा, नेतृत्वमा त पार्टी सभापति नै हुनुहुन्छ होइन, उहाँहरूको नेतृत्वमा उहाँहरूको भूमिकामा असफल देखिनुभएकाहरूलाई के अरे किनारा लगाएर उहाँहरूको चाहिँ नि युवा पङ्क्तिहरूको बिचमा चाहिँ नि अलायन्स गरेर अगाडि बढ्नुभयो भने त्यो पार्टीको पनि चाहिँ नि फ्युचर चाहिँ छ। हेर्नुहोस्, मैले देख्छु। त्यसले गर्दा तपाईँले भन्नुभयो महामन्त्रीज्यूहरूले यो चाहिँ नि उहाँहरूको चरम पीडा पनि हो। हेर्नुहोस् होइन, जति गर्दा पनि हुन्न, पार्टीलाई जोगाउन खोज्नु भयो भने नि उहाँहरूले त अब आउने चुनावमा चाहिँ पार्टी ड्यामेज नहोस्, सानो आकारमा नखुम्चियोस् भन्ने चिन्ता पनि हुन सक्छ हेर्नुहोस् उहाँहरूको।
ओके, यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बयान नदिने, म गोली खान तयार पनि छु भनिराख्नु भएको छ, तर रमेश लेखकले सोमबार चाहिँ म बयान दिन जाँदैछु भनेर उहाँले भिडियो सन्देश अथवा पत्रकारहरूसँग म बयान दिन्छु भनेर स्वीकारोक्ति दिनुभएको छ, म बयान दिन तयार छु भन्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
मैले एकदम राम्रो हो, मैले 3 हप्ता अगाडि नै, 3 हप्ता 4 हप्ता अगाडिदेखि नै मैले बोलिरहेको छु। जानुहुन्छ उहाँहरू, दुइटै जानुहुन्छ, दुइटै जानुहुन्छ।
दुइटै जानुहुन्छ?
तर केपी ओलीज्यू चाहिँ नि ले बयान त दिनुहुन्छ, मलाई त्यस्तो लाग्छ, तर कहाँ दिनुहुन्छ, ठाउँ चाहिँ नि कुन हुन्छ त्यो अहिले म यसै भन्न सक्दिनँ।
सरकारले गोपनीयताको अलिकति सुरक्षाको हिसाबले चाहिँ कुन ठाउँमा लिने भन्ने कुरा गोपनीयता राखेर चाहिँ लिन्छ।
होइन, अहिले सुरक्षाको पनि चाहिँ नि सवाल चाहिँ नि महत्त्वपूर्ण छ। हेर्नुहोस् होइन, कुन नेतालाई कुन तहको सुरक्षा थ्रेट छ आजको मितिमा, त्यो उहाँहरूले आफ्नो सुरक्षाको लागि राखिएका व्यक्तिहरूलाई थाहा हुन्न फेरि केही पनि। उहाँहरू त चाहिँ नि खालि भौतिक शरीर मात्रै चाहिँ नि त्यहाँ उभिने हो गएर, भौतिक शरीर मात्रै हो, उहाँहरूसँग केही सूचना हुँदैन।
उपस्थित, ओहो,
त्यो सूचना पल पलको सूचना डेभलप गरिरहेछ सुरक्षा कर्मीहरूले, निकायलाई थाहा छ कुन नेतालाई कुन स्तरको थ्रेट छ।
निकायले, सुरक्षाकर्मी।
त्यसले गर्दा थ्रेटको आधारमा होइन सम्भवतः अब उहाँलाई घरमै पनि बयान लिने अवस्था पनि होला, उहाँ चाहिँ नि तयार हुनुभयो भने। तर निरजजीलाई मैले तपाईँलाई पनि भनेको थिएँ धेरै पहिला, त्यो तहको नेताहरूले अहिले आक्रोशमा केही बोलिहाल्नुभयो होला होइन, गृहमन्त्रीले त बयान दिन जानुहुन्छ भनेर भने मैले, र पूर्व प्रधानमन्त्रीजीले पनि चाहिँ सघाउनुहुन्छ है आयोगलाई भनेकै थिएँ मैले।
ओहो,
त्यो अलिअलि सङ्केत चाहिँ नि देखिया छ।
देखियो। अघि अस्ति चाहिँ राष्ट्रपति समक्ष सबै नेताहरू र प्रधानमन्त्रीज्यूको भेटघाट भयो। प्रधानमन्त्री गइसकेपछि पुनः 3 जना नेता र राष्ट्रपतिज्यू चाहिँ भेटघाट फेरि कुराकानी भयो अरे। त्यो कुराकानीमा चाहिँ अलिकति मलाई बाहिर जान पनि थ्रेट गरिरहेछ सरकारले, मलाई फेरि थुन्न खोजिरहेछ भनेर केपी शर्मा ओलीज्यूले पनि भन्नुभएछ अरे। के राष्ट्रपतिज्यूले चाहिँ सबैलाई एकै समान व्यवहार गर्न नसक्नु भएको हो त्यसमा चाहिँ? राष्ट्रपति
होइन, राष्ट्रपति त एकताको प्रतीक हो नि, हुनुपर्ने हो होइन।
हुनुपर्ने हो, तर हुनुपर्ने हो
त्यो भूमिका त राष्ट्रपतिज्यूकोमा त कहाँ छ र भनेको सरकारले हो नि।
छैन,
त्यो त उहाँ त संवैधानिक अङ्ग हो, संवैधानिक अङ्ग हो, उहाँको भूमिका नै अलग छ, कार्यकारी भूमिकामा त उहाँ हुनुहुन्न नि।
हुनुहुन्न।
त्यो अपेक्षा चाहिँ नि राष्ट्रपतिज्यूबाट कसैले गर्नु पनि हुँदैन, उहाँलाई विवादमा ल्याउन पनि हुन्न। हेर्नु, यस्ता कुराहरूले विवादमा ल्याउँछ हो। अहिलेको चाहिँ नि प्राइम मिनिस्टरज्यूले समन्वयकारी भूमिका खेल्नुपर्छ। अब पहिलोचोटि त भेट भयो राष्ट्रपतिकोमा, अब पहिलोचोटिकै भेटमा हेर्नुहोस् त माहौल अलिकति अनुकूल हुने जस्तो चाहिँ नि देखिन्छ।
अनुकूल बाटो देखियो।
अब अहिले हिजो मात्रै अहिलेको प्राइम मिनिस्टरज्यूको भनाइ सुने मैले है, बडा बडा मलाई त एकदम ऊ लाग्यो कि दुःख लाग्यो। के गर्नु हेर्नुहोस्, कामै गर्न मैले पाएको छैन। जेनजी भन्छ आजै छोड भोलि छोड भन्छ, राजनीतिक दलले पनि छोड भन्छ भनेर उहाँले जुन अभिव्यक्ति दिनुभयो नि, मलाई त साह्रै राजनीतिक पृष्ठभूमिको पनि होइन उहाँ, उहाँलाई तानेर ल्याउनु भयो तपाईँले। उहाँले त मै हुन्छु भनेर चाहिँ खोजेर पनि आउनु भएको त थिएन होला, तपाईँ नै पुग्नुभयो उहाँ धापासी कतातिर हो, तपाईँहरूले नै ल्याएको हो।
ओहो ओहो
भोलि उहाँले आफ्नो जिम्मेवारी पुरा गर्नुभयो भने सर्लक्कै आफ्नै निवासतिर जानुहुन्छ होला।
जानुहुन्छ, ओहो
उहाँलाई त नन पोलिटिकल फिगरहरूलाई त केही मतलबै भएन, तर उहाँले उहाँको अभिव्यक्ति सुन्दा मलाई पनि बडा दुःख लाग्यो कि एउटा महिला हामीले पाएका छौँ, पहिलो प्राइम मिनिस्टर, काम गर्न दिउँ न उहाँलाई।
ओहो
अब तपाईँहरूले सोचे भन्दा त उहाँले राम्रै रिजल्ट दिइराख्नु भएको छ, ल भएको छ नि।
भएको छ, भएको छ।
हिजो तपाईँहरू किन बोल्न सक्नुहुन्न? जेनजीका भाइ बहिनीहरू, युवाहरू, यो राष्ट्रिय स्वतन्त्र पार्टीका, अरू पार्टीका किन बोल्न सक्नुहुन्न? हिजो यो नागरिक उड्डयन प्राधिकरण कता कता यो के अरे ट्रस्टको जग्गावाला यताउता मुद्दाको फाइल खुलेको थियो थिएन नि?
ओहो झन्डै 40वटा फाइल खुलेका छन्।
बोल्न सक्नुपर्छ नि, किन तपाईँहरू बोल्नुहुन्न? जहिले पनि सरकारले केही गर्न सकेन, नालायकी छ सरकार भनेर उहाँले गरेको काम पनि त चाहिँ नि बोल्नु पर्यो नि।
ओहो
राष्ट्रिय मिडियामा मैले हिजो अस्ति 2-3 अगाडि पढेको थिएँ, उहाँले गरेका राम्रा कामहरूको बारेमा त्यो मिडियाले कभर गरेको थियो। त्यो तपाईँहरूले किन बोल्न सक्नुहुन्न जसले उहाँको विरोध गरिराख्नु भएको छ, राजीनामा मागिराख्नु भएको छ? तपाईँहरू त्यो पोजिसनमा भएको भए यति पनि तपाईँहरूको औकात चाहिँ नि पुग्दैन थियो ल।
पुग्दैन थियो।
भनेपछि सही कुरो बोल्न पर्छ के हेर्नुहोस् होइन,
तर होइन, एउटा कुरा चाहिँ सुशीला कार्की नेतृत्वको सरकार आइसकेपछि नेपाल ट्रस्टका जग्गाको हिनामिना गर्ने व्यक्तिहरूको पनि फाइल खुलेको अवस्था छ। नेपाल उड्डयन जबकि पोखराको एयरपोर्ट बनाउनु लाग्ने खर्चभन्दा धेरै भ्रष्टाचार भएको छ, जहाँ ती व्यक्तिहरूको फाइल पनि खुलेको छ।
बढी लागत
अहिलेसम्म ती फाइलहरू खुल्न सकेका थिएनन्। यसमा चाहिँ किन प्रशंसा गर्न नसकेको?
हो, यही त मैले भनेकै कुरा यही हो। तपाईँ विरोध गर्नुहोस् न, ठिक छ, उहाँहरूले गर्न नसकेको कुरामा हिट गर्नुहोस्, तर गर्न सकेको कामको पनि त चाहिँ प्रेज गर्नुहोस् न, त्यसलाई साथ सपोर्ट दिने काम गर्नुहोस् न।
साथ सपोर्ट दिने काम गर्नु,
मुख्य काम त उहाँको त निर्वाचन सम्पन्न गर्नुपर्ने हो, गराउने र दैनिक प्रशासन सञ्चालन हो।
गराउने हो। ओहो, एउटा कुरा हात खुट्टा बाँधेर काम गर काम गर काम गर भन्ने कुरा गरिरहेछन्।
हजुर
जस्तै महावीर पुनले पनि हिजो अस्तिको एउटा अन्तर्वार्ता एउटा कार्यक्रममा भन्नुभएको थियो, हाम्रो हात पनि बाँधिने खुट्टा पनि बाँधिने, फेरि काम गरेन भनेर चाहिँ हामीलाई चाहिँ लखेट्ने भन्ने अभिव्यक्ति दिनुभएको थियो।
हजुर
सरकारलाई निर्वाचन गराउने म्यान्डेट मात्रै दिएको छ, फेरि यो सरकारले काम गरेन सकेन भनेर चाहिँ आरोप पनि लाउने गरिरहेको छ। यसले किन दोहोरो?
हो, त्यही त, यो चाहिँ नि बेकार अनावश्यक यो कसले बोल्न लाउँछ है, मलाई त थाहा छैन। साँच्चीकै उहाँहरूकै आफ्नै मनको हो त त्यो कुरा कि कसैले यो बोल भनेर बोल्नु भयो थाहा छैन हेर्नुहोस् है। तर मैले समग्रमा भन्नुपर्दा उहाँलाई जुन हदसम्म गएर चाहिँ नि कमेन्ट गरिराखेछ, राजीनामा मागिराखेको छ नि, त्यो चाहिँ नि अर्थहीन छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, त्यो बेकार छ, त्यो बेकार छ त्यो।
अर्थहीन छ।
हजुर
अब चाहिँ हामीले जसरी अबको विकल्प, अबको बाटो नेपालको राजनीति कतातिर जाला, तपाईँले चाहिँ एउटा आम नागरिकको हिसाबले कसरी हेरिराख्नु भएको छ?
होइन, हेर्नुहोस्, अब हाम्रो मुलुकमा 23-24 दुर्भाग्य भयो होइन, त्यसले गर्दा अहिले पोलिटिकल वातावरण पनि धेरै चाहिँ नि फेरिएको छ होइन।
बिग्रेको छ।
विभिन्न चाहिँ नि नयाँ आवरणमा नयाँ युवाहरूको चाहिँ नि दलहरू चाहिँ नि अगाडि सरेका छन् र सर्ने क्रममा पनि छन् होइन। यो बेला चाहिँ नि अबको नेतृत्व युवाहरूले नै लिनुपर्छ होइन। डिजिटल जमाना छ, अब सनातनी ढर्रामा शासन सत्ता सञ्चालन कुनै अर्थ पनि छैन र त्यसलाई चाहिँ नि मान्यता दिनु पनि हुन्न होइन। अहिले ठुला जुन राजनीतिक पार्टीहरू छन् नि, अहिले चाहिँ सत्ताबाट बाहिरिएका छन् जुन, यी नयाँ ठुला पार्टीहरूलाई पनि नयाँ के अरे पुराना ठुला पार्टीहरूका युवा नेताहरू पनि छन् त्यहाँ, इमान्दार छन्, राम्रा सर्भिस डेलिभरी दिन सक्ने हैसियतका छन्। उनीहरूलाई चाहिँ नि नजरअन्दाज नगरिकन अहिले आएका नयाँहरूले उहाँहरूसँग पनि सहकार्य गर्न चाहिँ नि जरुरी छ। यदि भोलि मुलुकको चाहिँ नि मुलुकमा के अरे रेस्टको वातावरण कायम गरिराख्ने हो भने, शान्ति पिसफुली चाहिँ नि देशलाई चाहिँ नि राखिराख्ने हो र विकास निर्माण र सुशासनको चाहिँ नि को पक्षमा अगाडि बढ्ने हो भने ठुला दलका चाहिँ नि इमान्दार युवाहरूलाई पनि तपाईँहरूले उहाँहरूको पनि साथ चाहिँ लिएर अगाडि बढ्नुपर्छ। नभए तपाईँहरू एक्लै अहिले नयाँ देखिएकाहरू जुन तपाईँहरूमा अहिले नयाँ ऊर्जा भएको कारणले जुन जोस जाँगर छ, समर्थन पनि तपाईँहरूलाई नै देखिएको छ, तर यिनी उहाँहरूलाई पनि तपाईँहरूले नजरअन्दाज गरेर हिँड्न थाल्नुभयो भने अर्को चाहिँ नि बुमराङ चाहिँ नि हुन्छ, त्यो हामीले चाहेका चाहिँ नि छैनौँ।
ओके, अन्तिममा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
नेपाली जनतालाई त तपाईँहरूलाई के अरे निर्वाचन आएको छ, सम्भवतः निर्वाचन होला, अन्य अनिष्ट केही भएन भने बिचमा संवैधानिक बाधा त्रुटि अथवा व्याख्या होइन अन्यथा आएन भने मुलुक चाहिँ नि चुनावमा त जाला। यो बेला कृपया तपाईँहरूले चाहिँ नि 8 देखि 5 बजेको समयमा आफ्नो धर्म नछाडिदिनु होला। हेर्नुहोस्, अहिले हामी तपाईँले पुरानालाई गाली गर्नुहुन्छ, भोलि बन्द कोठामा छिर्ने बित्तिकै त्यही पुरानाकै लागि यो नङमा चाहिँ नि मसिन नलाइदिनु होला प्लिज। त्यो बेलामा नयाँ डिजिटल युवाहरू र शहीदहरू जुन अस्ति त्यो म 77 जनालाई भन्न चाहन्न, जुन 17-18 जना कति हुनुभयो, त्योभन्दा बढी होला, 19 जना, उहाँहरूको अनुहार हेरेर पनि होइन, उहाँको मृत आत्माले शान्ति पाउने गरेर होइन नयाँहरूलाई चाहिँ नि चुन्नु होला।
19 जना। 19 जना।
त्यो गर्न सक्नुभयो भने नै हाम्रो मुलुक चाहिँ नि अनि त्यसपछि बिस्तारै बिस्तारै चाहिँ नि उन्नतिको पथमा अगाडि बढ्ला जस्तो मलाई लाग्छ।
हस्, समय र संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।